शिरमा शिरफुल सजाउने मायालाई, मैलाई हेर्दै लजाउने मायालाई, थाहा छ थाहा छैन, थाहा छ थाहा छैन।
कोभिड कालमा चर्चित मध्येको एक नेपाली गीत हो शिरमा शिरफुल। गीत मेलिना राई र श्याम शीतलको स्वरमा छ। रचना र सङ्गीतका सर्जक पनि श्याम शीतल नै हुन्। धादिङ नीलकण्ठ नगरपालिका 4 का श्यामले आधुनिक र लोकदोहोरी गरी 2 दर्जन जति गीत गाइसकेका छन्। शिरमा शिरफुल र निर्माया गायनमा उनलाई चिनाउने चर्चित गीत हुन्। अधिकांश गीतको शब्द उनी आफै लेख्छन्, आफै लय भर्छन् र आफै गाउँछन्। किशोर हुँदादेखि नै सङ्गीतमा लागेका श्याम 10 वर्ष यता जापानमा बसोबास गरिरहेका छन्। लोकदोहोरी र आधुनिक गीत लेख्न गाउन रुचाउने उनले साङ्गीतिक क्षेत्रमा चान्चुने सङ्घर्ष गरेका छैनन्। निम्न मध्यमवर्गीय परिवारमा जन्मेका उनी सङ्गीतकै भोक मेटाउन 2058 सालमा एसएलसी दिए लगत्तै काठमाडौं आए। यो सहर उनले सोचे जस्तो सजिलो कहाँ थियो र? ललितकलामा सङ्गीत पढ्दै यही क्षेत्रमा सक्रिय हुन चाहन्थे उनी। गुजारा टार्न कठिन हुने भएपछि उनले जागिर खोज्न थाले। कसैले उनलाई दोहोरी साँझमा काम गर्न सुझायो। श्यामसँग अरू विकल्प पनि थिएन। भेटेको जागिर छोड्न हुँदैन भन्ने लाग्यो उनलाई। रुचि गीत गाउनमै थियो, जागिर त्यस्तै पाउनु उनका लागि ठुलै अवसर पनि थियो त्यो। दोहोरीमा काम गरेर भए पनि आफ्नै आवाजमा गीती एल्बमको क्यासेट निकाल्ने उनको धोको थियो। त्यो सोसल मिडियाको जमाना थिएन। क्यासेटमा आउनु र केही रेडियोमा आफ्ना गीत बज्नु सर्जकका लागि निकै ठुलो उपलब्धि सरह हुन्थ्यो। दोहोरी साँझमा काम गरिरहँदा एक त रातको ठन्डी, अर्कातिर निन्द्रा नपुग्ने भएकाले श्यामलाई पिनास भयो। गाउनै अप्ठ्यारो हुन थालेपछि उनले अपरेसन गर्नु पर्यो। गायक श्यामले हामीलाई साङ्गीतिक क्षेत्रमा आफूले गरेका सङ्घर्ष र आगामी योजनाबारे खुलेर सुनाएका छन् र केही अनुभव पनि बाँडेका छन्। ती के रहेछन् त? आउनु सुनौ रचनाकार, गायक तथा सङ्गीतकार श्याम शीतललाई।
गीत सङ्गीतको क्षेत्रमा लगभग 2 दशकदेखि निरन्तर छु र अहिले एउटा कामको सिलसिलामा अहिले आफूलाई कर्मथलो जापान बनाएर जापानमा बस्दै आएको छु र लगभग 1 दशक भयो। त्योभन्दा अगाडि पनि 1 दशक मैले नेपालमै बसेर गीत सङ्गीतलाई निरन्तरता दिइरहेँ। यहाँसम्म आउनको लागि गीत सङ्गीतलाई एउटा गीत सङ्गीत भनेको एउटा यस्तो नसा रहेछ, यो जीवनको एउटा पार्ट हो जुन एउटा हाम्रो जिउने आधार पनि रहेछ। यसलाई चाहिँ कहिले पनि जुन ठाउँमा गएर पनि छोड्न नसकिँदो रहेछ। त्यही भएर पनि जापानमा आफूलाई कर्मथलो बनाए पनि यो गीत सङ्गीतको क्षेत्रमा निरन्तर लागिरहेको छु। योभन्दा अगाडि पनि जापानबाटै मैले केही गीतहरू बजारमा ल्याएँ। ती गीतहरूलाई पनि तपाईँहरूले जति पनि सुन्नुभयो तपाईँहरूले मन पराइदिनु भयो। गीत सङ्गीतको यात्रालाई साँच्चै भन्नुपर्दा लगभग मैले 2068 सालमा मैले एसएलसी नीलकण्ठ उच्च माध्यमिक विद्यालय धादिङ बेसीबाट दिएको हुँ। मेरो जन्मस्थान पनि धादिङमै हो र अहिले पनि मेरो घर, मेरो पुर्ख्यौली सबै धादिङ बेसीमै छ। अहिले नीलकण्ठ नगरपालिका वडा नम्बर 4 मा पर्छ र त्यहीँ जन्मे हुर्केँ। र योभन्दा अगाडि हाम्रो गीत सङ्गीतको क्षेत्रमा आउनको लागि अहिले जति सजिलो छ त्यतिखेर त्यति सहज थिएन। गीत सङ्गीतमा अगाडि आउनको लागि एउटा कुनै आधुनिक एल्बम निकाल्न पऱ्यो भने कम्तीमा पनि 8वटा गीतहरू निकाल्नु पर्थ्यो। त्यतिखेर एउटा अडियो चक्काको जमाना थियो। अडियोबाट गीत निकाल्नको लागि अलिकति एक्सपेन्सिभ पनि थियो। त्यतिखेर हामीसँग त्यति धेरै पैसा पनि हुँदैन थियो। त्यो कारणले पनि गीत निकाल्न अलिक गाह्रो थियो। मैले 2058 सालमा नीलकण्ठ उच्च माध्यमिक विद्यालयबाट चाहिँ एसएलसी उत्तीर्ण गरेको हुँ। त्यस पश्चात स्कुल पढ्दै गर्दा साथीहरू भाइले कहिलेकाहीँ सँगै बस्दै सँगै रहिरहँदा गुनगुनाउने गरेँ। त्यसपछि सबै साथीहरूले मलाई अत्यन्तै राम्रो गाउँछौ तिमीले भनेर चाहिँ हौसला प्रदान गर्न थाल्नुभयो। त्यसपछि हाम्रो धादिङ बेसीमा चाहिँ तिहारमा 3वटा जुन बिच बजार, पुछार बजार र सिरान बजार भन्ने बजारहरू छन्, ती बजारहरूमा चाहिँ तिहारका कार्यक्रमहरू हुने गर्छन्, साङ्गीतिक कार्यक्रम। त्यतिखेर चाहिँ मैले स्टेजमा, ट्र्याकमा विशेष गरी रामकृष्ण ढकालका गीतहरूलाई चाहिँ गुनगुनाउन थालेँ, गाउन थालेँ। त्यसपछि उहाँहरूले अत्यन्तै मलाई चाहिँ प्रशंसा गर्न थाल्नुभयो। त्यही हौसलालाई आधार मानेर त्यसलाई नै आत्मसात गर्दै काठमाडौँमा मैले अब आफ्नो गीत सङ्गीतको क्षेत्रलाई अगाडि बढाउनको लागि मैले सङ्गीतको कक्षा पनि लिनुपर्छ भन्ने एउटा मनमा जागेर 2058 सालको एसएलसी पश्चात ललित कला क्याम्पसमा भर्ना भएँ र त्यसपछि मैले त्यहीँ सङ्गीतको कक्षा लिन थालेँ। लगभग 2 वर्ष त्यहाँ पढिसकेपछि काठमाडौँका विभिन्न स्थानमा दोहोरी साँझहरू सञ्चालन हुन थालेको थियो। त्यतिखेर लोकदोहोरीको अत्यन्तै माग थियो। वास्तवमै भन्ने हो भने लोकदोहोरी भनेको हाम्रो एउटा नेपालको गहना पनि रहेछ। हामी विभिन्न ठाउँमा जान्छौँ, हाम्रा अन्य गीत सङ्गीतहरू अन्य देशका गीतहरूसँग मिल्दोजुल्दो हुन्छन्, अन्य कपी गरिएका हुन्छन्, तर लोकगीत भनेको चाहिँ वास्तवमै हाम्रो नेपालको शुद्ध नेपाली गीत भनेको लोकगीत रहेछ। लोकदोहोरी गीत, यस्तो गीत चाहिँ तुरुन्तका तुरुन्तैको, विशेष त अझ लाइभ दोहोरी जुन हामीले तुरुन्तै गाएर तुरुन्तै त्यसको प्रतिक्रिया दिने, त्यसको उत्तर दिने, यो यति धेरै रमाइलो चाहिँ अन्य देशहरूको गीतहरूमा, अन्य राष्ट्रका गीतहरूमा नपाइँदो रहेछ। वास्तवमा हामीले यसलाई राम्रोसँग संरक्षण गर्न सकेका छैनौँ जस्तो लाग्छ। म पनि लोकदोहोरी साँझहरूमा आबद्ध भएर काम गर्न थालेँ। त्यहाँ काम गर्न थालिसकेपछि मलाई वास्तवमा पहिला त्यति धेरै लोकदोहोरी गीत गाउन आउँदैन थियो, तर त्यहाँ गइसकेपछि सबै घुलमिल भइसकेपछि लोकगीतलाई पनि गुनगुनाउन थालेँ, लोकदोहोरी गीत गाउन थालेँ, प्रत्यक्ष लाइभ दोहोरी पनि गाउन थालेँ। त्यसरी आफ्नो गीत सङ्गीतको क्षेत्रलाई अगाडि बढाएँ र लोकदोहोरी साँझमा काम गर्दै गर्दा केही गीतहरू पनि साथीहरूसँग मिलेर आफ्नो सिङ्गल पनि लोकदोहोरी गीतहरू पनि निकालेँ र निरन्तर आफूलाई अगाडि बढाइरहेँ। र त्यसपछि मेरो राति अलि अबेरसम्म काम गर्ने, गीत गाउने र निन्द्रा राम्रोसँग नपुग्ने भएको कारणले गर्दा पछिल्लो समय फेरि मेरो नाकको समस्या आयो। नाकमा चाहिँ पिनास भएर नाकमा मासु पलायो। त्यसपछि नाकको अपरेसन गरेँ। अपरेसन गरिसकेपछि चाहिँ डाक्टरको सल्लाह सुझाव अनुसार पनि मैले अब बेलुका धेरै दोहोरी साँझमा काम नगर्दा नै उपयुक्त हुन्छ भन्ने चाहिँ एउटा डाक्टरको सल्लाह अनुसार मैले काम छोडिदिएँ। निर्माया मलाई सधैँ तिम्रै छ पिरमाया, निर्माया मलाई सधैँ तिम्रै छ पिरमाया, जादु गर्यौ कि तिमीले टुना गर्यौ कि, जादु गर्यौ कि तिमीले टुना गर्यौ कि, छैन मेरो छैन मन थिर माया, निर्माया होय होय निर्माया, निर्माया मलाई सधैँ तिम्रै छ पिरमाया। यो गीत पनि लगभग 4 वर्ष अगाडि मैले रेकर्ड गरेको हुँ र यसमा पनि शब्द, सङ्गीत, स्वर मेरो आफ्नै रहेको छ। यसलाई चाहिँ the next टिमले चाहिँ भिडियो बनाउनु भएको थियो। यो अस्ट्रेलियामा सुटिङ भएको हो र यसलाई पनि तपाईँहरूले मेरो पछिल्लो समय अत्यन्तै मन पराउनु भएको गीत हो यो। यसले चाहिँ अलिकति श्याम शीतललाई तपाईँहरूले चिन्ने माध्यम बनेको थियो, त्यसको लागि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। विदेश भन्ने चिज तपाईँ हामी सबैलाई विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई थाहा छ। अलिकति कामको व्यस्तता भइन्छ, अलिकति हामीले रियाज गर्ने, सिर्जना गर्ने वातावरण त्यति धेरै पाइँदैन र काम र कोठा अनि सबै व्यवस्थापन गर्दैमा समय खर्च हुन्छ, आफ्नो सिर्जनाहरूलाई सिर्जना गर्ने समय अलिकति कम हुन्छ। त्यसका बावजुद पनि जति पनि अब समय खाली हुन्थ्यो त्यो समयलाई चाहिँ सदुपयोग गर्दै गीत सङ्गीत सिर्जना गर्ने क्रम अहिले पनि जारी छ। अब पारिवारिक हिसाबमा पनि मलाई गीत सङ्गीत भनेपछि अत्यन्तै माया गरिदिनुहुन्छ। मेरो दाइले, मेरो दिदी, मेरो श्रीमती होइन, मेरो सबैजनाले मलाई सपोर्ट गर्नुहुन्छ। भाइरल हुनु र लोकप्रिय हुनु भनेको फरक कुरा हो। तपाईँ भाइरल केही छिन भइराख्न सक्नुहुन्छ तर लोकप्रिय सधैँभरि भइराख्न सक्नुहुने छैन। त्यसैले तपाईँ लोकप्रिय बन्नको लागि तपाईँले गहन अध्ययन गर्न जरुरी छ। त्यसैले अध्ययन गर्नुहोस्। कुनै पनि विषयमा तपाईँ लोकप्रिय बन्न चाहनुहुन्छ भने त्यो विषयमा तपाईँले अध्ययन गर्न जरुरी छ। तपाईँ गीत सङ्गीतमा सधैँभरि लोकप्रिय बन्नको लागि गीत सङ्गीतलाई बुझ्न जरुरी छ। जस्ता पाए त्यस्तै गीतहरू गाउने, जस्ता पाए त्यस्तै सिर्जना गर्ने र केही समयको लागि सङ्गीत बजारलाई नै असर पर्ने गरी गीत सङ्गीत बजारमा ल्याउने क्रमलाई चाहिँ बन्द गरौँ। यसले तपाईँहरूलाई सधैँभरि लोकप्रिय बनाउन सक्दैन। केही क्षणको भाइरल भन्ने कुराले गर्दा तपाईँहरूले भोलि सधैँभरि आफ्नो गीत सङ्गीतको क्षेत्रलाई अगाडि बढाउन सक्नुहुने छैन। त्यसैले म यही भन्छु तपाईँहरूलाई, भाइरल होइन, लोकप्रिय बनाऊ।